गाइस, आज फेरि न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी थोरै सङ्घर्ष गर्दैछौँ। के गर्दैछौँ भन्दाखेरि म र मेरो बचपन दोस्त चाहिँ शुभम खड्का चाहिँ होइन हौ, भर्खर यहाँ स्टार्ट गरेको मेरो नयाँ भ्लग। आज हामी थोरै सङ्घर्ष गर्दैछौँ। के भन्दाखेरि सब काम सकेर, यो पनि उसको काम सकेर, म पनि मेरो काम सकेर आज हामी फुटबल हाम्रो नेसनल प्लेयरहरूको हाम्रो झापा बुद्ध शान्तिको गेम हेर्न जान आँटेको छौँ। त्यही भएर हामी हतारमा छौँ। तर हाफ टाइम नभए खेल राम्रो हुँदैन, त्यही भएर हामी आत्तिएका छैनौँ। हामी आनन्दले हाम्रो काम सकेर जान्छौँ। हेर्दै गर्नु होला। अस्ति पनि राम्रो राम्रो खेलाडीहरू भएको थियो नि, हाम्रै गाउँकोहरू चाहिँ फिनालीमा हारेको क्या, फर्स्ट रनर अप भएको थियो, 50,000 जति पायो अरे। भोलि बिहान 4 बजी जाउँ होइन केटा? म त्यसो 4:20मा हिँड्छु होला, 4:30 नै कट्छ तेरोमा आइपुग्दा। सिकौली गाउँ जस्तो छ है। अब आज फुटबल हेर्नुको लागि यति सङ्घर्ष गरेर गएको भनेर घरमा थाहा छैन म फुटबल। फेरि अस्ति त हाम्रै केटाहरूको पनि म्याच थियो कि, गइएन नि, जाने साथी नै भएन। केटाहरूलाई पनि नआऊ भनेको। उनीहरूको गेम सुरु भइरहेछ, आएन केटाहरू। ल, अब एउटा भिडियो गर्दा। किनभने भ्लग चाहिँ नलामो किनभने अब ल साथीहरू, अब घाँसको भारी पुगिसकेको छ, आज धेरै पनि पर्दैन। मेरो क्यामेराम्यान साथी शुभम खड्का छ र म जाइरहेको छु। यति घाँस हालेपछि आज हाम्रो फुटबल हेर्ने मिसन पुरा हुन्छ। अब हामी थाहा छैन कहाँ कहाँको म्याच हुँदैछ, तँलाई थाहा छ?
थाहा छैन मलाई।
मलाई सङ्गीत गरेको अर्जुन दाजु आउँछ आउँदैन थाहा छैन। अब चाबी लिएर जानुपर्छ। थोरै भिडियो गर्दैछु।
लागि लामो बनाइदिएको नि।
कट कट रोकाउँदै रोकाउँदै गर्नु न त्यो त। तर सिपालु त्यस्तो भने हाम्रो काम कुरो सकिसकेको छ। त्यो गीत राम्रो रहेछ हौ, तैँले गाएको गाइ गरिस् कि। हाम्रो गाउँठाउँ यो चाहिँ यस्तो दामी छ। फाइनली ग्राउन्ड चाहिँ यो हो। हाम्रो हिरो छ शुभम चाहिँ फेरि।
यसले।
त्यो त युवराज हो नि, म कहाँ छु?
यहाँ छ यहाँ।
अनि संयोग, संयोग।
ल, ल, ल। संयोग।
तँ चाहिँ कहाँ छस्? तँ त म छोड्दै छोड्दैन त्यस्तो भने। कहाँ छ देखा न, देखा न। यता देखा न साथी।
म त मलाई हान्नुहोस् ल।
झन्डै झन्डै। फुटबल चाहिँ हेरिसक्यो साथी हो। खासै सोचे जस्तो रमाइलो र राम्रो चाहिँ लागेन आजको, ठिकै थियो। हामी जाँदाखेरि चाहिँ हाफ टाइम हुने बेला भइसकेको थियो र यता खेल चाहिँ आज हाम्रो बिर्तामोड र बाहुनडाङ्गीको थियो। बाहुनडाङ्गीले चाहिँ 2 गोल हालिसकेको थियो हामी जाँदाखेरि। त्यो भएपछि हामी हाफ टाइममा पुग्दाखेरि यता बिर्तामोडले गोल फर्काउनु सकेन र खेल्दै खासै रोमाञ्चक भएन। र पनि खेलहरू चाहिँ हेरेर आयौँ हामी। अनि मेरो साथी शुभम चाहिँ उताबाटै घर गयो, अनि म चाहिँ यता खेतबाट मकैहरू एक बारी जस्तो लिएर आएको। अब चाहिँ घरतर्फ यात्रा हुँदैछ मेरो। अनि आजको भ्लग चाहिँ यस्तै छ साथीभाइ हो। नयाँ इन्ट्रेस्टिङ खासै कुराहरू ल्याउनु सकिएको छैन। हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला सबैजनाले। थोरै थोरै स्ट्रगल गरिँदैछ, सुरुवातमा यस्तै हो, खासै राम्रो कन्टेन्ट ल्याउनु सकिएको छैन। सबैजनाले लाइक सपोर्ट गरिदिनु होला, विशेष गरी सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you guys.